दर्शक, आज प्रजातन्त्र दिवस। हाम्रो देशमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि हाम्रो देशमा धेरै पटक क्रान्ति भयो, राजनीतिक आन्दोलन भयो। 2046 सालमा अर्को आन्दोलन भयो पञ्चायती व्यवस्थाको विरुद्धमा। त्यसपछि 62-63 सालमा अर्को आन्दोलन भयो राज संस्थाको विरुद्धमा। हाम्रो देशमा तीनवटा राजनीतिक क्रान्ति सफल भयो, तर जनताले अझै पनि परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। देशको अवस्थाको कुरा गर्दाखेरि कन्त बिजोगै छ, जनताहरूका धेरै समस्याहरू छन्, जनताहरू अन्यलमा छन्। देशको सबैभन्दा राम्रो उत्कृष्ट व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, यसको विकल्प छैन। तर खोइ त गणतन्त्रमा जनता खुसी भएका, खोइ त विकास भएको, खोइ त समृद्धि भएको, खोइ त राजनीति नेतृत्वले जनताको मन जित्ने गरी काम गर्न सकेको, विकास निर्माण खोइ जताततै भएको, भ्रष्टाचार छ जताततै, कुशासन छ जताततै, किन यस्तो भइरहेको छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी प्रजातन्त्रको 69औं वर्ष नेतृत्व कहाँ चुक्यो? तीन पटक राजनीति आन्दोलन भयो, आर्थिक क्रान्ति किन हुन सकेन? मधेस आन्दोलन भयो, जनजाति र आदिवासीको पनि आन्दोलन भयो हाम्रो देशमा, तर अधिकार सबैले पाए भनेर भनेका छन्, तर अधिकार पाइसकेपछि पनि विकास हुन सकेन। किन हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ। काङ्ग्रेस अन्यलमा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको 3 वर्षीय कार्यकाल सफल कति असफल? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। समग्र रूपमा हामी देशको राजनीतिक घटनाक्रममा आज विश्लेषण गर्दैछौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। केही समयको विश्रामपछि म पुनः आउनेछु। पुरञ्जन आचार्यजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रजातन्त्रको 7 दशक हामी कहाँ चुक्यौँ, नेतृत्व कहाँ चुक्यौँ?
7 दशककै अब मूल्याङ्कन गर्दाखेरि 7 सालमा एक सेन्टेन्सलाई भनौँ, 7 सालमा के छ भने 101 घगडा नेता थिए, विश्वप्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, मनमोहन अधिकारी। जुन बेलामा नेताहरू एकदम उच्च हाइटका थिए, संसारलाई चाहिँ बुझ्ने, संसारलाई नेतृत्व दिन सक्ने थिए, त्यो बेला नेपालको साक्षरता दर चाहिँ 3-4% थियो। त्यो बेला राणाहरूलाई हटाएपछि बिस्तारै राजा पावरफुल भयो। हामी चुक्ने भनेर भन्दा पनि चाहिँ हाम्रो दुर्भाग्य के भने 7 सालको क्रान्तिमा जनता धेरै पछाडि थिए, नेता धेरै अगाडि थिए, त्यहाँ हामी चुक्यौँ। 7 सालपछि 46 सालको चाहिँ जुन परिवर्तन आयो, 46 सालको परिवर्तनले एउटा बाटो लिँदै थियो। फेरि संसारबाट पतन भएको, संसारबाट सिद्धिएको कम्युनिस्ट आइडियोलोजीले यहाँ हतियारबन्द जनयुद्धको नाममा चाहिँ ताण्डव गरेर डेमोक्रेसीलाई चाहिँ कमजोर पारिदियो। त्यसैमा फेरि हाम्रो 1-2 दशक बितिहाल्यो। 46 सालको संविधानलाई त्यसले च्यालेन्ज गरिदियो, होइन। अब 62-63 को आन्दोलनपछि जुन एउटा चाहिँ पिस प्रोसेसमा सेटल भएको थियो, फेरि चाहिँ जनयुद्ध पनि फेरि पहिचानको आन्दोलन भएर मधेसवादी आन्दोलनहरू आए। भनेपछि एकपछि अर्को हाम्रो घटना, राजनीतिक चाहिँ घटनाक्रमले मुलुकको समृद्धिको यात्रालाई एकदमै अप्ठ्यारो ठाउँमा राखिदियो।
त्यसो भए राजनीतिक च्याप्टर अब क्लोज भएन हाम्रो देशमा आन्दोलनको कुरा गर्दाखेरि।
अहिले एक वर्ष खेर गएको चाहिँ दुर्भाग्य हो। अहिले एक वर्ष कहाँनिर खेर गएको दुर्भाग्य हो भने कम्युनिस्ट एकता भएको छ, पिस प्रोसेस सिद्धिएको छ, कम्युनिस्टको 2/3 सरकारको अहिलेको वर्तमान प्रधानमन्त्री खड्ग ओलीले नेतृत्व गर्नुभएको छ। उहाँको यो नेतृत्व हुन्छ भन्ने कुरा चुनावको परिणाम आउनुभन्दा पहिल्यै थाहा थियो। उहाँको तयारी केही देखिएन र उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अहिलेको एक वर्ष मोर अर लेस, अरू बाँकी त 4 वर्ष छ, एक वर्ष चाहिँ उहाँको जुन ढङ्गको शासक देखियो, जुन ढङ्गको चाहिँ शासकीय चाहिँ अब क्षमताहरू देखियो, त्यहाँ चाहिँ अब अहिले यो एक वर्ष चाहिँ खेर गयो कि भन्ने डर चाहिँ छ मान्छेलाई।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर नेताहरूले परिवर्तनको प्रत्याभूति किन जनतालाई दिन सकेनन्?
हो, त्यही हो।
आर्थिक रूपमा सम्पन्न नेपाल किन बनाउन सकेनन्?
राजनीतिक
नेतृत्वको कमी कमजोरी कहाँ हो?
नेतृत्वको कमी कमजोरी कहाँनिर छ भन्दा नेतृत्व राजनीतिक सत्तामा जानको लागि चाहिँ सक्षम छन्, मुलुकको आर्थिक रूपान्तरणको लागि तयारी नै छैन। 2/3 सरकारको तयारी थिएन भने अब विगतमा गिरिजाप्रसाद कोइरालाको सरकारको नेतृत्वले 48 देखि 51 सम्म यो मुलुकमा एउटा एक खालको 7% को चाहिँ मतलब इकोनोमी ग्रोथ गरिरह्यो कन्सट्यान्टली, तर काङ्ग्रेस पार्टीको आन्तरिक द्वन्द्वले त्यो पनि भत्कियो। अब अहिले धेरै मानिसहरूलाई आशा र भरोसा के थियो भने यो सरकार 2/3 सरकारले वास्तवमै चाहिँ चमत्कार गर्छ, एउटा सस्टेनेबल इकोनोमी ग्रोथ गर्छ भन्ने चाहिँ थियो।
तर अब किन हो कोनी अहिलेको सरकार पनि चुकिरहेको छ। अब कहाँ चुक्यो, किन चुक्यो,
तपाईँले 7 सालदेखि अहिलेसम्म कुरा गरिरहनु भएको छ होइन?
म संक्षिप्तमा भनिदिएँ।
संक्षिप्त रूपमा तपाईँले भन्नुभयो बीपी कोइरालादेखि, मोहनमोहन अधिकारीदेखि, गिरिजाप्रसाद कोइरालादेखि, गणेशमान सिंहदेखि, कृष्णप्रसाद भट्टराईदेखि, धेरै नेता, मदन भण्डारीदेखि आजसम्म कुरा गर्दाखेरि टप नेता थिए।
सबै सबै यिनीहरू टप नेता थिए, टप नेता थिए
अहिले नेता छैन र हाम्रो देशमा
होइन। अहिले चाहिँ अहिले प्राविधिक रूपमा चाहिँ पार्टीका सभापति छन्, प्राविधिक रूपमा चाहिँ कोही चाहिँ प्रधानमन्त्री छन्, तर जुन एउटा भिजन भएर मुलुकलाई यो ठाउँमा पुगाउँछु, त्यसको लागि चाहिँ शासकीय सुधार गर्छु, नीतिगत सुधार गर्छु भनेर भिजन भएर त्यो भिजन अनुसारको टिम लिएर हिँडिरहेको नेता चाहिँ मैले देखिनँ।
जनताको मन जित्ने।
यताको यो 30 वर्षमा अपवाद बाहेक केही अपवादहरू त छन्, तर चाहिँ अहिलेको समस्या भनेको के हो भने अहिले त झन् टटकारो रूपमा, अहिले टटकारो रूपमा के देखियो भने बहुमत छ तर बहुमत अल्मलिएको छ। कुन बाटो जाने तय छैन, कुन आर्थिक नीति लिने, कुन सामाजिक रूपान्तरण गर्ने, कुन ढङ्गले चाहिँ मुलुकलाई चाहिँ मुलुकको गरिबी हटाउने, रोजगारी क्रिएट गर्ने, कृषिमा कसरी चाहिँ क्रान्ति ल्याउने, खालि घोषणापत्रमा लेखिदिएको छ, म सबै हेर्छु, तर
सबै पोलिटिकल पार्टीको घोषणापत्रमा लेखेका कुरो कार्यान्वयन गर्न गाह्रो छ, जटिल पनि छ।
होइन त्यता फोकसै छैन। अब फोकस हेर्नु न केमा छ फोकस चाहिँ, अब चाहिँ कहाँ चतरामा चाहिँ धार्मिक कार्यक्रम भएको छ कि, कहाँ होली वाइन भएको छ कि, अब कहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मतलब गभर्मेन्टको गभर्नेन्समा प्रायोरिटी छैन कि। प्रायोरिटी, प्राथमिकता, फोकस भनेको चाहिँ जनताले सुविधा पाउने, जनताको समृद्धिमा चाहिँ समय दिनु पर्यो टिमले। अब समय केमा छ भन्दाखेरि चाहिँ समय चाहिँ एक त चाहिँ गाली गलोजमा छ, अनकल्चर्ड पोलिटिक्स सुरु भएको छ नि नेपालमा पनि
तर तपाईँलाई थाहा छ नेपाली जनताको बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्र सङ्कटमा छ छैन आजको दिनमा?
होइन। अब लोकतन्त्रकै नाममा मात्रै चाहिँ जनता सधैँभरि चाहिँ टुलुटुलु हेरेर बस्दैनन्। लोकतन्त्रले डेलिभरी गर्न नसक्दाखेरि संसारमा अहिले यता आएर कैयन देशहरूमा लोकतन्त्र गएको छ, लोकतन्त्रको नाममा तानाशाही आएको छ, धेरै देशमा आइसकेको छ, चुनावकै मार्फतबाट पनि आएको छ र चाहिँ अरू अन्य उपायबाट पनि आएको छ। त्यसै कारण यो लोकतन्त्र टिकाउनलाई एउटै उपाय छ, डेलिभरी गर्नै पर्छ, डेलिभरी हुनै सकेको छैन, त्यही हो।
तर तपाईँलाई थाहा छ उग्र राष्ट्रवादको कुरा गर्दाखेरि पछिल्लो समय अमेरिका, भारत, चीन र नेपालको नेतृत्वको बारेमा तपाईँको दृष्टिकोण के छ?
अब उग्र राष्ट्रवाद चाहिँ भनेको चाहिँ मेजोरिटी जातिको मेजोरिटी, जस्तो नेपालमा पहाडे राष्ट्रवादलाई उग्र राष्ट्रवाद भनिन्छ, अमेरिकामा उग्र राष्ट्रवाद भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ गोरो छाला, अङ्ग्रेजी स्पिकिङ, अरूलाई नमान्ने, मुसलमानलाई प्रवेश निषेध, त्यहाँको मेजोरिटी पिपुलको जुन भावनालाई जितेर चाहिँ सत्तामा पुगिन्छ, जसरी ट्रम्प पुगे, त्यस्तै इन्डियामा हिन्दू राष्ट्रवाद आएको छ, त्यही हो उग्र राष्ट्रवाद।
त्यसै गरी मोदी सफल भइरहेको छन् अहिलेसम्म,
त्यसमा मोदी सफल छन्, त्यस्तै चाइनामा सी जिनपिङको हान राष्ट्रवाद, एक जातीय वर्चस्वको। नेपालमा पनि अब भारतीय नाकाबन्दीले गर्दाखेरि चाहिँ एउटा पहाडे सांस्कृतिक राष्ट्रवादले गर्दा पहाडको चुनावमा हेर्नुभयो भने शेरबहादुर देउपा र रसुवाबाट एकजनाले जितेका छन्। सम्पूर्ण नेपाल अधिराज्यको ताप्लेजुङदेखि लिएर डडेलधुरासम्म काङ्ग्रेसले जम्मा 2 सिट जितेको छ माथिल्लो सदनमा। त्यो के कारणले भन्दा पहाडी राष्ट्रवादको कारणले गर्दा हो। त्यसकारणले यी राष्ट्रवादहरूले
त्यसमा केपी शर्मा ओली सफल हो।
होइन, राष्ट्रवाद, उग्र राष्ट्रवादको नाराले त त्यो देशमा भएको बहुमत जातिलाई त सधैँ एकै ठाउँमा ल्याइदिन्छ नि भोटमा, त्यसलाई जिताउने, त्यसको अहङ्कारमा बाँच्ने, त्यसले चाहिँ अरू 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 चाहिँ भनौँ न अल्पसङ्ख्यकलाई, मार्जिनल कम्युनिटीहरूलाई चाहिँ पेल्ने होइन। त्यो त अब के छ भने संसारमा चलेको हो, जहाँ पनि बिकिरहेको थियो, तर त्यो टिकिरहेको छैन। बिक्छ, चुनावमा जितिन्छ, त्यसले शासन गर्न सकिँदैन, त्यसले चाहिँ त्यसैलाई लिएर सधैँभरि मुलुकमा चाहिँ त्यो मुलुक अगाडि बढ्दैन। त्यसै कारणले अहिले खड्ग ओलीजीलाई, प्रधानमन्त्रीलाई हिजोको दिनमा जुन ढङ्गले भारत विरोधी र उग्र पहाडी राष्ट्रवादमा टेकेर उहाँले चाहिँ चुनाव जित्नुभएको छ, आज त्यही कुरो उहाँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ घाँडो भइरहेको छ। अब त्यसबाट पार पाउनको लागि अपोजिसनसँग राम्रो सम्बन्ध राख्नु पर्यो। उहाँले अपोजिसनसँग तिक्ततापूर्ण सम्बन्ध छ नेपाली काङ्ग्रेससँग। त्यो नेपाली काङ्ग्रेस जो आज विपक्षी दलको भूमिका पनि चाहिँ प्रभावकारी रूपमा खेल्न सकिरहेको छैन, त्यसलाई म्यानेज गर्नुपर्ने कौशल चाहिँ उहाँले देखाइरहनु भएको छैन होइन। त्यसकारणले मतलब कैयन कुराहरू छन्,
त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको कुरा गर्दाखेरि सफल को त?
दुवै असफल छन्।
कसरी असफल भन्नुहोस् त?
सत्ता अस्वस्थ छ होइन, प्रतिपक्ष चाहिँ सुस्त छ, दुवै असफल। प्रतिपक्ष पनि जनताको बाणी बोल्न सकेको छैन। आजको प्रतिपक्ष भनेको को हो? आजको प्रतिपक्ष भनेको चाहिँ यही तपाईँहरूको जस्तो मिडिया भइरहेछ।
आज मिडिया र नागरिक समाजले या चाहिँ अरू अरूले बोकेको एजेन्डाहरूमा चाहिँ प्रतिपक्ष चाहिँ नाचिरहेको छ। चाहे त्यो चाहिँ पशुपति शर्माको चाहिँ गीत होस्, चाहे डाक्टर गोविन्द केसीको होस्, चाहे चाहिँ निर्मला हत्या प्रकरणमा होस्, चाहे कहाँसम्म भने सरकारको नीति र कार्यक्रममा त प्रतिपक्षले चाहिँ वैकल्पिक रूपमा केही कुरा बोलेन र मौन समर्थन गर्यो। मतलब प्रतिपक्ष चाहिँ अत्यन्तै सुस्त भयो, यो हात्तीमा सवार जस्तो छ है। अब यस्तो प्रतिपक्ष हुँदाखेरि पनि प्रधानमन्त्री चाहिँ फेरि चाहिँ अब भनौँ गभर्नेन्समा एकदमै अस्वस्थ भयो। गभर्नेन्समा चाहिँ रिफर्मै छैन, कहीं पनि चाहिँ अनुभूति नै छैन कुनै पनि ठाउँमा
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त, मैले धेरै आर्थिक क्रान्तिको जग बसालेको छु, संरचना बनाएको छु, संहिताको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि मैले धेरै काम गरेँ भनेर उहाँले एक वर्ष कार्यकालको त मूल्याङ्कन गर्नु भएको छ नि। फेरि
होइन। अब एक वर्षको कार्यकाल उहाँले सबभन्दा धेरै मूल्याङ्कन आफ्नो फोटोको गर्नुभएको छ, फोटो सेसनको। मेरो पनि प्रधानमन्त्री हो, म कुनै पार्टी पोलिटिक्स भन्दा इलेक्सनबाट जितेर आएको चाहिँ व्यक्ति जो प्रधानमन्त्री हुन्छ म त्यसलाई भयङ्कर रेस्पेक्ट गर्छु। म उहाँको यो सरकार 5 वर्ष चल्नुपर्छ, चली मात्रै दियोस्, यो मुलुकले एउटा न एउटा कोर्स चाहिँ लिन्छ। त्यो मलाई
चल्छ, तपाईँलाई त्यस्तो लाग्छ? 5 वर्ष केपी शर्मा ओलीको नेतृत्व सरकार अगाडि बढ्न सक्छ?
होइन, यो ढङ्गले चल्दैन,
लिडरसिप परिवर्तन हुन सक्छ?
यो ढङ्गले चल्दै चल्दैन। किनभने चाहिँ होला अपोजिसन कमजोर होला, तर चाहिँ अगर अपोजिसन कमजोर छ भने संसारको पोलिटिक्सले के सिकाएको छ भने जो शक्तिशाली जुन पार्टी हो तीबाट त्यसको प्रधानमन्त्रीको विरुद्धमा अपोजिसन निस्किहाल्छ। मलाई लाग्दैन भोलि चाहिँ होइन यिनीहरूले चाहिँ होइन पार्टी हाम्रो कमजोर भयो, पार्टी एकता भएन, तलसम्म पार्टी गएन, त्यहाँ भएका भूपू पार्टी अध्यक्षहरू, भूपू प्रधानमन्त्रीहरू रोललेस भएर बसेका छन्, जनता चिडिएका छन्, 2/3 चाहिँ डेलिभरी भइरहेको छैन, डेलिभरी डिफिसियन्सी एकदमै ठुलो ग्याप छ।
त्यसमा प्रचण्ड, माधव कुमार नेपाल केपी शर्मा ओलीको अपोजिसनको रूपमा आउन सक्नुहुन्छ पार्टीभित्र?
अब यसमा चाहिँ मलाई लाग्छ त्यो नेपाल कम्युनिस्ट पार्टीमा जो एकता भएको छ त्यहाँ बस्ने जो राजनीति गर्ने मान्छेहरू टुलटुल हेरेर बस्छन् त, खड्ग ओलीको अनुहार राम्रो छ भनेर
तर तपाईँले बुझेको प्रचण्ड र माधव कुमार नेपाल भनेको आजको दिनमा चाहिँ नि प्रधानमन्त्रीसँग जुवारी खेल्न सक्ने अवस्थामा हुनुहुन्छ?
अनि जोहारी चाहिँ खेल्नै पर्दैन। उहाँ चाहिँ उहाँ असफल हुनु होइन भने उहाँलाई जनताबाट दबाब धेरै ठुलो छ।
त्यो किसिमको टक्कर छ नि, टकराव, प्रतिस्पर्धा।
त्यो जनताबाट आएको दबाबलाई भोलि रिलिज के गर्ने, अब भनौँ न कुनै पनि किसिमको चाहिँ जनताबाट आएको दबाबलाई चाहिँ भोलि पार्टीको यही नेताहरू जो अहिले चाहिँ भनौँ न प्रचण्डजी हुनुको हो, पुष्पकमलजी होला, माधवजी होला, बसेर उहाँले खोज्ने निकास भनेको के हो भने तपाईँले छोड्नु पर्यो भन्ने हो। त्यसमा उहाँको
त्यसो पार्टीभित्रैबाट केपी शर्मा ओलीलाई राजीनामा गराउनको लागि एउटा गठबन्धन बन्छ,
त्यो सम्भावना बढ्दै गएछ, त्यो सम्भावना बढ्दैछ।
तपाईँले देख्नुभएको। त्यसको नेतृत्व प्रचण्डले गर्ने कि माधव कुमार नेपालले?
त्यसको नेतृत्व चाहिँ त्यहाँ भएको अहिलेको प्रधानमन्त्रीको पर्फर्मेन्सलाई लिएर जो जसले चित्त बुझाएका छैनन् त्यसले गर्छ।
को हुन सक्छ तपाईँको अनुमान?
त्यहाँको विकल्प भनेको कि चाहिँ पुष्पकमल दाहालजी नै हो। आजको दिनमा देखिएको सशक्त विकल्प भनेको
ओलीको विकल्प भनेको प्रचण्ड नै हो, अरू मान्छे त्यहाँ छैन, नेताहरू छैन।
त्यसमा शङ्का छैन होइन। त्यहाँ अरू अहिले छैन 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 त्यहाँ अहिले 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 साँच्चै नै प्रचण्ड अहिलेको प्रधानमन्त्रीको विकल्प भनेको त्यो पार्टीमा पुष्पकमल दाहालजी नै हो।
त्यो किसिमको हिम्मत गर्ने, साहस गर्ने। त्यस भए पार्टी चाहिँ फुट्दैन, टुट्दैन।
त्यो प्रकरणमा टुट्न पनि सक्छ पार्टी चाहिँ, त्यो भन्न सकिँदैन।
केपी शर्मा ओलीले यदि प्रधानमन्त्री पद छोड्नु भएन भने, सहमति अनुसार जानु भएन भने, आलो पालोको कुरा पनि त आएको छ नि, तपाईँलाई थाहा छ नि बिचमा फेरि
अनि यसै गरी उहाँ अहिले त्यो दिन आउन धेरै बेर छैन। अब एक वर्ष यसै बितिहाल्यो। अब यो एक वर्ष हेर्नुहोस् न, सरकार चलाउनको लागि जनताले कन्टिन्युसली समर्थन दिइरहनुपर्छ। एकपल्ट दिएको भोटले सरकार चाहिँ 5 वर्ष चल्दैन आजको डेमोक्रेसीमा, त्यो बिचैमा तुहिन्छ। अब जनताले अहिले चाहिँ यो छैन छैन छैन, प्रधानमन्त्रीको आज पुरै तल गएछ
जनताको निरन्तर समर्थन छैन प्रधानमन्त्रीलाई, ग्राफ घटेको छ प्रधानमन्त्रीको, कति प्रतिशतमा झरेको छ?
होइन। आज त उहाँ जस्ट पास 33%मा पनि हुनुहुन्न, उहाँले गेन गर्न सक्नुभएको छैन। 51%मा भएको भए उहाँ चाहिँ ठिक ठिक किसिमले चल्नुहुन्थ्यो। आजको दिनमा उहाँ त पास मार्कमा पनि हुनुहुन्न।
अनि शेरबहादुर देउवाको अवस्था के छ काङ्ग्रेस पार्टीभित्र? उहाँ सभापति भएको पनि 3 वर्ष पुग्न लाग्यो।
आजको दिनमा सबैभन्दा सजिलो र चाहिँ सबैभन्दा सहयोगी वर्तमान प्रधानमन्त्रीको कोही छ भने त्यो शेरबहादुर देउपा हो।
शेरबहादुर देउवा कसरी भन्नुहोस् त?
यस्तो विपक्ष जोसँग चाहिँ पार्लियामेन्टमा उभिएर होइन यत्रो चाहिँ कमी कमजोरीहरूलाई चाहिँ विपक्षी दलको नेताको भूमिका भनेको यो सरकारको निरङ्कुशतातर्फको यात्रालाई चाहिँ उहाँले तुरुन्तै रोस्टम घेरेर रोस्टममा उभिएर त्यसलाई दार्शनिक रूपमा व्यवहारिक रूपमा बोलेर त्यसलाई चाहिँ कन्डेम गरेर अन्तर्राष्ट्रिय समुदायसम्म पुगाउनु पर्ने। सरकारको थुप्रै घटनाहरू छन् जो चाहिँ निरङ्कुशतातर्फको यात्रामा छ। एक, सरकार अपारदर्शी छ कैयन कुराहरूमा। प्रतिपक्षी दलको नेताको भूमिका भनेको चाहिँ सरकारको खजाना लिएर चाहिँ देश विकासमा लाग्ने होइन। यो सरकार जो बहुमतको सरकार छ त्यसलाई चाहिँ निरङ्कुश हुन नदिने, यो सरकारलाई पारदर्शी बनाउने र यो सरकार जनताप्रति जब उत्तरदायी हुँदैन त्यो उत्तरदायी जो किन भएन भनेर चाहिँ उत्तरदायी बनाउनको लागि वैकल्पिक सकारात्मक चाहिँ प्रस्तावहरू अगाडि सार्ने।
तर त्यो देखिएन।
यो तिनटै कुराहरूमा यहाँ मात्रै
शेरबहादुर देउवाले अहिलेसम्म देखाउन सक्नु भएन त्यो क्षमता।
दुर्भाग्य हेर्नुहोस्, शेरबहादुरजीलाई ड्यु रेस्पेक्ट गर्दा गर्दै उहाँका विगतप्रति चाहिँ स्मरण गर्दै शेरबहादुरजीले मात्रै होइन, सातवटा प्रदेशमा भएका काङ्ग्रेसका प्रतिपक्षी दलको नेताहरूले के भूमिका गर्ने भन्ने कुराको जानकारी पनि छ कि छैन भन्ने कुरामा शङ्का छ। किनभने जब यहाँ केन्द्रमा हुँदैन भने तल 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म काङ्ग्रेस विपक्षमा छ। भोलिको दिनमा सत्तापक्ष हुनेको लागि त आजको सत्तापक्ष कहाँ कहाँ निरङ्कुश हुँदैछ, कहाँ कहाँ असफल हुँदैछ, कहाँ कहाँ गैर जिम्मेवार र अनुत्तरदायी हुँदैछ, त्यहाँ त्यहाँ उत्तर खोज्ने काम गर्नुपर्ने हो। त्यो गर्नलाई सरकार अपारदर्शी पनि हुँदैछ। सरकारका अहिले कैयन यो मोनिटरी पोलिसीदेखि लिएर फिस्कल पोलिसीहरूको बिचमा कन्ट्राडिक्सनहरू त्यतापट्टि अहिले नजाउँ, थुप्रै आइरहेका छन् अहिले यो 2-3 दिनको चाहिँ कुराहरूले पनि होइन। अब सरकारले चाहिँ इकोनोमी चाहिँ अब भनौँ न, न सेयर मार्केट माथि उठेछ, न चाहिँ अब ब्याज दर घटेको छ, banking sector complete collapse, monetary policy त कोल्याप्सको स्थितिमा छ होइन।
ब्याङ्किङ तरलताको अभाव त देखिरहेछ जताततै।
अब मान्छेलाई यहाँ चाहिँ डर लाग्न थालिसक्यो कि चाहिँ पैसाको कुन भ्यालु भोलि हुने होला भनेर। अब फरेन रिलेसनमा त्यही छ, जियो पोलिटिक्समा त्यही छ। अब कता कता असफलताको कुरा गर्ने होइन, सबैतिर त असफलता छ सरकार।
त्यसमा शेरबहादुर देउवा आजको दिनमा असफल सभापति हो काङ्ग्रेसको।
आज खतरनाक के छ भने जब सरकार चाहिँ विश्वसनीय र भरपर्दो हुँदैन तब जनताको आँखा चाहिँ प्रतिपक्षपट्टि जान्छ, त्यो विश्वसनीय छ कि भनेर। त्यसमा चाहिँ शेरबहादुरजी चुकिरहनु भएको छ। उहाँले त्यो विश्वास आर्जन गर्न सक्नुभएको छैन कि यो सरकार नसक्दा भोलिको वैकल्पिक सत्ता म हुँ। जस्तो विश्वप्रसाद कोइराला झन्डै झन्डै चाहिँ भनौँ न चाहिँ 20औं वर्ष अपोजिसनमा बस्दा पनि पञ्चायती सिस्टमको राजाको निरङ्कुशताको चाहिँ हुँदाहुँदै पनि हरेक मानिसको भरोसा के थियो भने राजतन्त्रले काम गर्न सकेन भने बीपी छ है भन्थे, बीपी नहुँदा गणेशमान र गिरिजाबाबु हुनुहुन्छ भनेर भन्थे। हरेक पटक चाहिँ काङ्ग्रेस वैकल्पिक सत्ता थियो। आज कम्युनिस्टले बहुमतमा नसक्दाखेरि काङ्ग्रेस वैकल्पिक सत्ता भएर भोलि चाहिँ यो मुलुकको भरोसा र विश्वास यो जनताको जित्छ भन्ने त्यो आशा अगाडि बढिरहेकै छैन। समस्या यहाँ त्यहाँ ठुलो छ, समस्या त्यही छ।
जनताले विश्वासै गर्न सकेका छैनन् अहिलेको नेतृत्वलाई।
त्यसै कारणले
खोइ त क्षमता, खोइ त दूरदर्शिता शेरबहादुर देउवामा
अब त्यो उहाँले त्यस कारण अब उहाँ फेरि सौभाग्यले भनौँ, नेपालको डेमोक्रेसीको दुर्भाग्य हुने हो कि थाहा छैन, तर उहाँको व्यक्तिगत सौभाग्यले भनौँ उहाँ आज काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ। उहाँ मात्रै होइन, शशाङ्क पार्टी महामन्त्री पनि छन्, शशाङ्क कोइराला। फेरि यी दुवैजना शेरबहादुरजी काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँ महामन्त्री पनि संसदभित्रै हुनुहुन्छ होइन। अब यही दुईजनामा काङ्ग्रेसको भविष्य, भोलिको भविष्य छ भन्ने आश गर्ने ठाउँ हो त्यो। तर यी दुवैको भूमिका के छ भने आशा लाग्दो छैन, निराशाले भरिरहेको छ।
असफल। त्यसमा तपाईँको भनाइअनुसार शशाङ्क कोइरालाले पनि राम्रोसँग आशा लाग्दो भूमिका निर्वाह गर्न सक्नु भएन
राम्रोसँग होइन, औसत पनि गर्न सकेका छैनन् नि। अब शशाङ्क कोइरालाले पार्टी महामन्त्रीको रूपमा के भूमिका खेले? मेरो एकदम चाहिँ निकटतम साथी हुन् होइन।
3 वर्ष कार्यकालको समीक्षा गर्दाखेरि।
म महामन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका चाहिँ लागि स्मरणयोग्य काम के गरे? पार्टी सङ्गठनमा, पार्टी विचारमा, पार्टीको राजनीतिक, आर्थिक, सामाजिक दस्तावेजहरूमा उनले कहीँ हस्तक्षेप गरेका छैनन्, जनमत बनाउने काम गर्न सकेका छैनन् होइन। अब संसदीय जुन व्यवस्था छ नेपालमा, त्यसमा उनको भूमिका पार्लियामेन्टमा उभिएर होइन आम नेपालीहरूलाई ए है यो पार्लियामेन्टमा नेपाली जनतासँग जोडिँदैछ, ल पार्टीमा त कार्यकर्तासँग जोडियो पार्टीमा, तर संसदमा त जनतासँग जोडिने ठाउँ हो नि, रोस्टरमा उभिएर मिडियासँग जोडिने ठाउँ हो। खोइ सभापति र महामन्त्रीको समस्या काङ्ग्रेसको यहाँ छ। समस्या
त्यसमा आगामी नेतृत्व कुरा गर्दाखेरि पुरञ्जन आचार्यजी, काङ्ग्रेसमा छ नि त्यो किसिमको लिडरसिप कसले लिन सक्छ त?
त्यस्तो चाहिँ अहिले तत्कालै फ्याट्टै यसले सक्छ। एउटा यो दुईटा त परीक्षण भयो नि, दुईटाको कार्यकालमा चाहिँ काङ्ग्रेस तिनै तहको चुनाव हार्यो होइन। आज यत्रो सत्ता पक्षले चाहिँ यत्रो चाहिँ भनौँ न एउटा चाहिँ असफलताको बावजुद पनि यिनीहरू चाहिँ फेरि भाइब्रेन्ट भएर आइरहेका छैनन् भने यिनीहरूबाट त आश गर्न सकिँदैन। अब टेस्ट नभएको मान्छेहरू छन् कोही?
रामचन्द्र पौडेल हो टेस्ट नभएको मान्छे तपाईँको नजरमा?
पार्टी सभापति र चाहिँ प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म टेस्ट नभएको मान्छे एउटा रामचन्द्र पौडेल हो। तर
तपाईँहरूको चाहना र आँखा पनि रामचन्द्र पौडेलतिर हो।
होइन, मेरो चाहना आँखा कसैसँग छैन। मेरो चाहना र आँखा के छ भने अगर यो सत्ता पक्षले चाहिँ सकिरहेको छैन भने काङ्ग्रेस चाहिँ एउटा चाहिँ पुरानो पार्टी हो, लोकतन्त्रको लागि चाहिँ यसको लागि कुनै शङ्का गर्ने ठाउँ छैन। यो पार्टीबाट चाहिँ एउटा सक्षम नेतृत्व आओस् भन्ने मेरो चाहना हो। मलाई यो व्यक्ति आउनुपर्छ ऊ आउनुपर्छ होइन, मलाई एउटै के छ भने शेरबहादुर देउपा र शशाङ्क कोइराला जो पार्टी सभापति र महामन्त्रीको हैसियतले तीन तहको निर्वाचनमा काङ्ग्रेसको जुन बुरी हालत भयो त्यसपछि यिनीहरूले नैतिक रूपमा राजीनामा दिनु पर्थ्यो र तत्कालै एउटा विशेष महाधिवेशन बोलाएर अगर यो दुवैलाई काङ्ग्रेसको माया थियो भने हामीले जति गर्ने गरौँ, अब म विशेष महाधिवेशनबाट नयाँ नेतृत्वको लागि चाहिँ म आफै बाटो खोल्छु।
त्यो नैतिकता खोइ र काङ्ग्रेस पार्टीभित्र सङ्कट छ नि नैतिकताको त।
अब हेर्नुहोस्, गिरिजाबाबुले जब चाहिँ किसुनजीलाई प्राइम मिनिस्टरमा चाहिँ अगाडि सार्नुभयो, गिरिजाबाबुले धेरैले के भने भन्दाखेरि चाहिँ उहाँले त नैतिक लडाइँ लड्नुभएको थियो नि। मभन्दा नैतिक रूपले यो नेपाली समाजमा स्थापित कृष्णप्रसाद भट्टराई हो। कृष्णप्रसाद भट्टराईसँग सङ्गठन थिएन काङ्ग्रेसको, कृष्णप्रसाद भट्टराईसँग चाहिँ पार्टी मोबिलाइज गर्न सक्ने क्यापेसिटी थिएन, फन्ड रेज गर्ने पनि त्यो तहको क्यापेसिटी थिएन जुन गिरिजाबाबुमा थियो। तर गिरिजाबाबुले कहाँ त्याग गर्नुभयो? गिरिजाबाबुले त्याग के गर्नुभयो भने दुई ठाउँमा हेर्नुहोस् त। पहिलो त्याग गर्नुभयो, मेरो नेतृत्वमा चुनाव भयो, म हारेँ, जबकि उहाँ पार्टी सभापति त किसुनजी हुनुहुन्थ्यो, म हारेँ, म संसदीय दलको नेतामा उठ्थिनँ भन्नुभयो र शेरबहादुर देउपा नेता भए 51 सालमा। 56 सालको चुनावमा जाँदाखेरि गिरिजाबाबुलाई के रियलाइजेसन भयो भने अब मेरो नेतृत्वमा जाँदा काङ्ग्रेस बहुमत आउँदैन भने बहुमत कसकोमा आउँछ? पार्टी म परिचालन गर्छु, जनताले आशा र भरोसा किसुनजीमाथि गर्छन्, एउटा क्लिन इमेज भएको छ, म यसलाई अगाडि सार्छु। किसुनजीलाई अगाडि सार्नुभयो, बहुमत आयो। अब यति यो सामान्य स्ट्राटेजी आफ्नै पार्टीको प्र्याक्टिस पनि अगर शेरबहादुरजी, शशाङ्क कोइराला, रामचन्द्रहरू मिलेर अगाडि सार्न सक्दैनन् भने अनि जनता यिनीहरूसँग कसरी आकर्षित हुन्छन्?
पुरनजी, अब हामीले काण्डै काण्डको कुरा गर्दाखेरि पछिल्लो समय हाम्रो देशमा भ्रष्टाचारको काण्ड धेरै ठाउँमा देखिएको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। अख्तियारकै कुरा गर्दाखेरि अख्तियारको आयुक्त नै घुस काण्डमा फसे। यो देशमा अब भ्रष्टाचार अन्त्य हुन्छ?
कुनै हालत हुँदैन। भ्रष्टाचार कम हुन्छ भन्नुहोस् न, अन्त हुनेको त कल्पनै नगर्नुहोस्। हेर्नुहोस्, दुईटा कुरा भनिदिन्छु म। भ्रष्टाचारको अन्त असम्भव कुरा हो, यो सम्भवै छैन, हुनै सक्दैन।
नेपालमा भ्रष्टाचार अन्त्य हुनै सक्दैन।
भ्रष्टाचारको लागि भ्रष्टाचार कसरी कम हुन्छ, त्यस कारणले पहिला सुरु त्यहाँबाट सुरु गर्नु पर्यो। म भ्रष्टाचार चाहिँ अहिले भइरहेको त भ्रष्टाचार होइन, लुटतन्त्र हो, होइन? त्यो हाम्रो चाहिँ पशुपति शर्माको चाहिँ लुट नसके लुट कान्छा भन्ने गाना छ, त्यो त्यसै हिट भएको होइन नि, सबैले भोगेको कुरा उसले बोलेको त हो नि।
सबै कुरा त्यहाँ छ नि गीतमा।
सबैले भोगेको कुरा होइन,
पशुपति शर्माले जसरी गीत गाए सबै कुरा जनताको जनजिउरोमा छ आजको दिनमा,
जनजीवन छ। जनता जहाँ जान्छन् बिना घुस त सरकारको कामै हुँदैन, कहीँ पनि जानुहोस् तपाईँ।
कामै हुँदैन।
अनि त्यसले गर्दा के हो भने
अब ठेकदारहरू सबैभन्दा बढी कमिसन खान्छन् हाम्रो देशमा,
होइन, कमिसन के अहिले त पोलिटिक्स चलाएर भएछन् नि ठेकेदारहरू त। कहाँ हिजोको दिनमा पो स्कुलको शिक्षकहरूले चाहिँ पोलिटिक्स गर्थे होलान्, राजनीति गर्नेहरूले पोलिटिक्स गर्थे होलान्, हिजोको दिनमा सामाजिक कार्यकर्ताले पोलिटिक्स गर्थे। आजको दिनमा नेपालको पोलिटिकल र सोसियल चाहिँ त्यो म्यापै चेन्ज भएको छ। आजको दिनमा पोलिटिक्स कहाँ चाहिँ त्यो पैसा नहुनेले पोलिटिक्सै गर्न सक्दैन नि। आजको दिनमा डनले, जग्गाको दलालले, जग्गाको व्यापारीले, मेडिकल माफियाले, युनिभर्सिटीको चाहिँ खोल्ने माफिया। आजको पोलिटिक्स कहाँ छ? आजको पोलिटिक्स चाहिँ माथि गएको छ, एकदम टपमा, माथिबाट चाहिँ कब्जा भएको छ पोलिटिक्स, पार्टी पनि पोलिटिक्स पनि।
पार्टी पनि डनहरूको कब्जामा छ, नेताहरू पनि भ्रष्टाचारीहरूको कब्जामा छ।
अब डन हुन् कि होइनन्, पैसावाला चाहिँ हुन् पक्का। पैसा विभिन्न किसिमका समानान्तर इकोनोमीबाट ट्याक्स नतिरिकन पैसा कमाएकाहरूले सत्ताभित्र हेर्नुहोस्, म भन्छु खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई थाहा पनि छैन होला नेपालमा संस्थागत भ्रष्टाचार कहाँ कहाँ कसरी भइरहेछ भनेर। उहाँले थाहा पाउनको लागि पनि उहाँलाई 6 महिना लाग्थ्यो, 1 वर्ष लाग्थ्यो। उहाँले त्यो थाहा पाएको भए उहाँ सुधार गरिसक्नुहुन्थ्यो। यो यस्तो किसिमको जड छ कि त्यो उहाँले थाहा पाउनुहुन्थ्यो होला। आज अख्तियारको चाहिँ आयुक्त चाहिँ यसरी लेनदेन गर्छन् भन्ने कुरा जनतालाई थाहा छ। फेरि जनता जान्न चाहन्छन् भन्ने तपाईँको यो कार्यक्रम यस कारणले पनि सफल हुन्छ कि जनतालाई धेरै कुरो थाहा छ। जनतालाई धेरै कुरो थाहा भएको हुनाले पशुपति शर्माको गीत हिट हुन्छ। जनतालाई धेरै कुरो थाहा भएको हुनाले चाहिँ अख्तियारका प्रमुखहरू चाहिँ यहाँ समातिन्छन्। मतलब कहाँ कहाँबाट दुःख पाएछन् जनताले अख्तियारबाट। हेर्नु, होल संस्था, सरकारी संस्थाहरूमा संस्थागत भ्रष्टाचार छ,
त्यसो वाइबरी खरिद प्रकरणमा नेतृत्वको मिलोमतो छ।
भ्रष्टाचार व्यापक छ, मिलोमितो तलदेखि माथिसम्म नभइकन हुँदैन यो भ्रष्टाचार, यो पक्का छ।
शेरबहादुर देउवा र केपी शर्मा ओलीको
म व्यक्तिको त्यसमा जान्न, तर के छ भने नेपालमा जब जब चाहिँ 5 करोडदेखि 10 करोडभन्दा माथिको भ्रष्टाचारहरू हुन्छन्, त्यहाँ चाहिँ सबै पार्टीको घर घरमा होइन सबैतिर कमिसन पुग्छ।
एनसील काण्ड आएको छ, तपाईँलाई थाहा छ।
हेर्नुहोस् कस कसमा पुग्छ त्यो त अब एउटा के छ भन्दाखेरि चाहिँ यो व्यक्तिको कुरा होइन कि हाम्रो यो होल सिस्टमै करप्ट छ।
त्यसलाई तोड्न सकिँदैन, समाप्त पार्न सकिँदैन।
होल सिस्टम। यो तालले यो दुई तिहाईको अपेक्षा के थियो भने, खड्ग ओलीजीको प्रधानमन्त्री हुँदाखेरिको अपेक्षा के थियो भने सबै संस्थागत भएका भ्रष्टाचारहरू, इनइफिसियन्सीहरू, डेलिभर डिफिसियन्सीहरू उहाँले तोड्नुहुन्छ भन्ने थियो। त्यसपट्टि उहाँको ध्यान नगएर अनेक साना खुद्रा मसिनामा ध्यान गयो। त्यसै कारणले आज यो एक वर्ष उहाँको खेर गयो।
Thank you so much Puranjanji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।